म भर्खरै मुभी घर ज्वाइँ हेरेर आउँदैछु र पानी पर्दा पनि फिल्म हेर्न मान्छेहरू टन्नै आएका थिए। लगभग हाफ थिएटर प्याक थियो, जसले दयाहाङ सरको क्रेजलाई दर्शाउँछ। अब मुभीमा आऊँ है त, कस्तो छ त मुभी? अब सिधा सिधा भन्नुपर्दा ट्रेलरमा जस्तो हेराइएको थियो ठ्याक्कै त्यस्तै छ मुभी। मैले यो मुभीको ट्रेलर रिभ्यूमा भनेको थिएँ कि यो मुभीको ट्रेलरले चाहिँ सबै मुभीको स्टोरीलाई चाहिँ रिभिल गरिदिन्छ र यस मुभी चाहिँ राम्रो छ, यसमा कुनै डाउट छैन। बट यति मात्र कुरा हो कि दयाहाङ सरका एउटै जनरमा धेरै मुभीहरू आइसकेका छन् र सेम टाइपको भाइब्स चाहिँ आउँछ। यो मुभी चाहिँ के को लागि हेर्नुहोस् भन्दाखेरि संस्कृतिको लागि, प्योर नेचुरल एक्टिङको लागि, दयाहाङ राई र मिरुना मगरको ब्युटिफुल केमिस्ट्रीको लागि, ब्युटिफुल नेपाली लोकेसन्सको लागि र घर ज्वाइँ परम्पराको बारेमा जान्नको लागि किन दयाहाङ राई घर ज्वाइँ बन्न पुग्छन् र यो सबै जोडझाड गरेर एउटा राम्रो क्वालिटी टाइम बित्छ थिएटर्समा चाहिँ। मगर जातिको संस्कृतिलाई एकदम ब्युटिफुल्ली प्रेजेन्ट गर्छ मुभीले, चाहे त्यो मेलाका सिन्सहरूबाट होस् या केही बिहेका सिन्सहरूबाट या कसैको डेथमा गरिने जुन ओभरअल ट्रेडिसनबाट, मतलब डिटेलको रूपमा एकदम राम्रोसँग प्रेजेन्ट गर्छ मुभीले। नेक्स्ट मिरुना मगर र दयाहाङ राईको जोडी अनस्क्रिन एकदम पपुलर र सक्सेसफुल जोडीको रूपमा चिनिन्छ र दुवैजनाको केमिस्ट्री यो मुभीमा पनि दामी छ। They make such a natural and magical chemistry. यी दुवैजनालाई स्क्रिनमा हेरेर जस्ट मजा नै आइहाल्छ। ब्युटिफुल सर्ट्स र लोकेसन्सहरूले तपाईँको दिल चाहिँ छोइरहेको हुन्छ मुभीमा। कलाकारहरूको पर्फर्मेन्स मुभीमा एकदमै दामी छ। म यो कुरा चाहिँ एकदम मान्छु कि नेपाली कलाकारहरूको जुन एक्टिङ लेभल छ अलगै पिकमा छ। कसै कसैलाई चाहिँ अलिकति छोडिदिनु भयो भने। अब हल्का फुल्का कमजोरीको कुरा गर्नुभयो भने मुभीबाट फर्स्ट अफ अल त क्लाइमेक्स एकदम प्रेडिक्टेबल भइहाल्छ। मुभीमा कुनै कुनै कलाकारको प्रोपर युटिलाइजेसन छैन, जस्तै हाम्रो बुद्धि तामाङ खालि फेसको रूपमा लिएको जस्तो फिल चाहिँ हुन्छ, साथै गरी अरू पनि कलाकारहरू पनि छन्। र फिल्म हेर्दाखेरि मलाई दयाहाङ राईका पुराना फिल्महरूको पनि याद चाहिँ आइरहेको थियो, पुरानो मुभीको भाइब जस्तो पनि दिइरहेको थियो। र या तपाईँ एकचोटि सौगात मल्लका फिल्महरूसँग कम्पेयर गर्न सक्नुहुन्छ दयाहाङ राईको, मतलब सौगात मल्लको हरेक फिल्ममा तपाईँ नयाँ क्यारेक्टर पाउनुहुन्छ, but here you will get same kind of vibes. र यसमा सायद दयाहाङ सरको पनि केही गल्ती छैन, किनकि एउटा इन्टरभ्यूमा उनले भनेका पनि छन् कि मलाई फिल्म मेकर्स राइटर्सहरूले यस्तै खालको स्क्रिप्ट लिएर आउँछन्, म के गरौँ। So yeah it's all about director and writers कि कसरी युटिलाइजेसन गर्छन् दयाहाङ सरलाई। सो या नयाँ खालको स्क्रिप्ट लिएर आउनुहोस्, because Dayahang sir is very talented man. र या तपाईँहरूले घर ज्वाइँ मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you very much. Jay Nepal.